उहाँको मम्मी लगभग तपाईँको 6 महिनादेखि डिप्रेसनमा छ, नागरिकता नपाउँदा।
कि तपाईँ त विदेशी हुनुहुन्छ, विदेशी बुवा भयो। म सुरुदेखि यहीँ पढेको, जन्म दर्ता सबै यहीँ छ, मेरो घर धादिङ बेसीमा आफ्नै छ।
सिन्हा सर हुनुहुन्छ, उहाँ पनि त्यही हो, उहाँको बुवाको नागरिकता थिएन, आमाको जन्मसिद्ध थियो, आमाको नागरिकतामा बुवाको नाम थियो, उहाँले नागरिकता पाउनुभयो। तर देशभर यस्ता समस्या धेरै छन् र धेरैले पाउनु भएको छैन। र चितवनमा पनि अझै एक दुईटा समस्या छ। आमाको नागरिकता नभएर 32 वर्षसम्म हार्डवेयरमा काम गरेर 10-12 हजार रुपियाँ खाएर बस्नु भएको छ, आमाको नागरिकता।
निकालेर फ्यालिदिनु भएको। अनि के भन्नुभयो कि यहाँदेखि फेरि तिमीहरू नआऊ भनेर यसरी हामीलाई हप्काउनु भएको छ।
इन्द्रजित साफी, घर चाहिँ मेरो धनुषा, घर चाहिँ मेरो धनुषा। इन्द्रजित साफी र पीडितहरूको तपाईँको विगत 4 वर्षदेखि राष्ट्रिय अध्यक्षका रूपमा पनि म काम गर्दै आएको छु। धेरै आन्दोलन गऱ्यौँ। त्यस पश्चात बुवा आमा दुइटैको नागरिकता भएको पायो, बुवाको जन्मसिद्ध या आमाको जन्मसिद्ध भएकोले पायो। तर अहिले चाहिँ कस्तो समस्या बाँकी रहिदियो भन्दाखेरि बुवाको मात्रै नागरिकता छ, जन्मसिद्ध आमाको छैन। सेम अपोजिट, आमाको जन्मसिद्ध नागरिकता छ, बुवाको छैन। बुवाको कतिको मृत्यु दर्ता छ, कतिको छैन। र मेन समस्या यो कहाँ गएर अड्क्यो भन्दाखेरि आमाको नागरिकता छ, बाउको नागरिकता छैन। र पहिले चाहिँ जन्मदर्ता बनाउँदाखेरि बाउको नाम चाहिँ अनिवार्य नै चाहिन्छ भनेर चाहिँ प्रावधान थियो। त्यस बमोजिम हरेकको जतिजना छन् सबैको चाहिँ डकुमेन्टमा चाहिँ बुवाको नाम राखेको हुनाले गर्दाखेरि अहिलेसम्म तपाईँको नागरिकता पाएको छैन। अर्को कुरा म के राखिदिउँ भन्दाखेरि नेपाली चेली आमाको नागरिकता छ, वंशज पुरुषसँग बिहे गरेको छ, तर उसले नागरिकता पाएको छैन। अर्को चाहिँ भन्दाखेरि दाईको नागरिकता छ, कान्छो भाइको उमेर 63मा पुगेको थिएन, त्यसले नागरिकता पाएन। बाबुआमा दुइटै नेपालमा छन् तर उसको नागरिकता छैन, उसको नागरिकता छैन, त्यसको सन्तानले पाएको छैन। साथसाथै आमाको नागरिकता छ, उसलाई चाहिँ नाबालिग परिचय पत्र बनाउनु पर्ने छ भने त्यो पनि तपाईँको दिएको छैन। अब यसको सल्युसन के छ त? एउटै सल्युसन हामी भन्छौँ कि जुन तपाईँको योभन्दा 63को नागरिकता ऐनमा जुन विदेशी बाउ भएको खण्डमा जुन निस्सा मागेको थियो, अहिले चाहिँ के राखिदियो भन्दाखेरि सो घोषणा राखिदिएको छ। त्यो सो घोषणा अहिलेसम्म त्यो नियमावलीमा आइसकेका चिज पनि तपाईँको कुनै पनि जिल्ला प्रशासन कार्यालयले त्यो घोषणालाई मानेको छैन। कुनै जिल्ला प्रशासनले मानेको छैन। यदि त्यो नियमावलीमा आएको सो घोषणा मात्रै यदि कार्यान्वयन गराउन सक्यो भने 90% प्रब्लम सल्भ हुन्छ। र बाँकी जुन तपाईँको जस्तै दाइको नागरिकता छ, भाइको छैन, दाइकोबाट पाउने कुनै त कानुनी प्रावधान छैन। अब यस्तालाई कुन तरिकाले चाहिँ अगाडि लगेर यसको समस्या समाधान गर्न सकिन्छ गरौँ। र यहाँ तपाईँको नागरिकता नपाएर कतिसम्मको डिप्रेसनमा पुगेछ उहाँ भाइ हुनुहुन्छ, उहाँको मम्मी लगभग तपाईँको 6 महिनादेखि डिप्रेसनमा छ, नागरिकता नपाउँदा। नागरिकता नपाउँदा एक दिन पनि कुन अवस्थामा गुज्रिन्छ। अहिले हामी साथीहरूलाई तपाईँको बाहिर जिल्लाबाट आयो, होटलमा बस्न गएको छ, नागरिकता दियो भन्छ, नागरिकता दियो भने रुममा पनि बस्न दिएको छैन। यस्ता धेरै समस्या जुन तपाईँको भन्न सकिँदैन कि यति समस्या तपाईँको भोग्नु परिरहेको छ। त यो समस्याहरूलाई चाहिँ मध्यनजर राख्दै र मेन चाहिँ केमा फोकस गरौँ हामी भन्दाखेरि सो घोषणा, यदि सो घोषणालाई मात्रै जिल्ला प्रशासन कार्यालय आदेश गरेर यसलाई कार्यान्वयन गर्नुहोस् भनेपछि त कार्यान्वयन गर्नुहोस् भन्नै पर्दैन। त्यो त नियमावलीमा आइसकेको, राजपत्रमा आइसकेको कुरालाई फेरि चाहिँ मतलब गृह मन्त्रालयले कानुन कार्यान्वयन गर भनेर त आदेश दिनै पर्दैन। यसमा त्यही सो घोषणा आधारमा चाहिँ तपाईँको अगाडि बढाउँदा हुन्छ। अर्को कुरा के भन्थ्यो, त्यो अङ्कित नागरिकता गृहमै आएर लिनुपर्ने कुरा गर्छन्। अब कतिको तपाईँको काठमाडौँ आउने स्थिति पनि छैन। यो त तपाईँको विदेशीले लिएको त अङ्कित नागरिकता होइन नि त। ऊ बच्चा बाउ विदेशी भए पनि त्यो बच्चा आमाको नाम आमाबाट जन्मे, नेपालमा बसे, नेपालमा हुर्के र नेपालमै बसोबास गरेको छ भने त्यो त विदेशी भन्दा पनि त्यसलाई जिल्ला प्रशासन कार्यालयबाट नागरिकता दिने भन्ने पनि आग्रह गर्दैछौँ। र यसका साथसाथै जति पनि तपाईँको यो इस्युहरूमा म हाम्रो जनकपुरको झासरलाई म एउटा सानो इन्फर्मेसन गराइदिन सक्छु। जनकपुरको वार्ड नम्बर 19मा के भएको छ भन्दाखेरि त्यहाँको अभिलेख नै हरायो अरे। अब त्यो वार्डको कुनै पनि मान्छेलाई तपाईँको नागरिकता दिएको छैन। भन्न जाँदाखेरि अब यता भन्दाखेरि उच्च अदालतले फैसला गरिसकेको कति केसमा चाहिँ तपाईँको उच्च अदालतले फैसला गरिसकेको छ, तर त्यो व्यक्तिलाई 6 महिना 1 वर्षदेखि कुदाइरहेछन्, त्यसले नागरिकता पाएको छैन। र त्यहाँ जाँदाखेरि उल्टै थर्काइन्छ, यहाँ हाम्रो आस्ते भयो होला, उल्टै थर्काइन्छ उहाँलाई कि तिमीले बढी बोल्यो भने तिम्रो दाई आमाको पनि नागरिकता खारेज गरिदिन्छु भनेर थर्काउँछ। बेचारा कति रोएछ, कति फ्रस्ट्रेसनमा छ भने उसलाई नै थाहा हुन्छ। यहाँ हाम्रो गृह मन्त्रालयको जति पनि मान्यज्यू श्रीमानज्यूहरू हुनुहुन्छ, उहाँलाई हात जोडेर अनुरोध गर्छौँ, कानुनमा भएको चिज मात्रै कार्यान्वयन गराउनुहोस् र बाँकी भएको समस्यालाई छिटोभन्दा कति छिटो सकिन्छ त्यति छिटो चाहिँ समाधान गर्नको लागि अनुरोध गर्दछु। किनभने एक दिन नागरिकता नपाउँदा हाम्रो गृहमन्त्रीज्यूलाई थाहा होला कि एक दिन नागरिकता नपाउँदाखेरि उहाँको कुन अवस्थामा पुगेको थियो र आज तपाईँको यहाँ एक दिन मात्र होइन, लाखौँ लाखौँ यस्ता व्यक्तिहरू छन्, युवाहरू छन् जुन तपाईँको नागरिकता। हामी यहीँ माइती घरमा आन्दोलन गर्दाखेरि निरज कामत भाइले चाहिँ यहाँ आफ्नो टाउकोमा पेट्रोल खनाई आत्महत्या गर्ने प्रयास गर्यो। त्यो निरज कामतलाई हामीले माइती घरमा बचाउन सक्यौँ र त्यही टाइममा विराटनगरमा निरज झा भन्ने हाम्रो साथी थियो, उसले चाहिँ सुसाइड गर्यो। किन सुसाइड गर्यो त तपाईँहरूलाई थाहै छ, तपाईँहरूको ढिला सुस्तीले गरेको छ। उसको चाहिँ क्षतिपूर्ति कसले तिर्दिने, उसको परिवार अहिले कुन अवस्थामा छ त्यो कसले गएर बुझिदिने? त फेरि यस्तै चिज पनि नदोहोरोस्। यदि फेरि यस्तै दोहोऱ्यायो भने हामी पहिलेभन्दा पनि सशक्त आन्दोलनको तयारीमा आउँछौँ र हामी देखाउनेछौँ। हस्, धन्यवाद।
6-7 महिना पहिले नागरिकता विधेयक पास भयो। त्यसमा के भनेको थियो भन्दाखेरि यदि विदेशी बुवा छ र नेपाली मम्मी छ भने उहाँहरूलाई अङ्गीकृत नागरिकता भए पनि दिने स्वघोषणा गरेर, त्यो भएर पनि म गएर जिल्ला प्रशासन कार्यालयमा गएर भने सब कुराहरू, त्यहाँबाट पनि सबै कुराहरू प्रोसेस हुनपर्ने, मुचुल्कादेखि लिएर सरजमिन गर्नुपर्ने, वडाबाट सिफारिस हुनपर्ने, नगरपालिका सब कुरा भयो। तर फेरि फाइल आएर यहाँ मेरो मन्त्रालयमा अड्केको छ। अब फेरि समस्या मेरो सुरुबाट स्टार्ट भइसकेको छ कि तपाईँ त विदेशी हुनुहुन्छ, विदेशी बुवा भयो, म सुरुदेखि यहीँ पढेको, जन्म दर्ता सबै यहीँ छ, मेरो घर धादिङ बेसीमा आफ्नै छ, अनि मेरो पसल पनि चल्छ, सब कुरा नेपालकै हुँदा पनि मतलब मलाई सिधै भनिदिनुहुन्छ कि तपाईँ विदेशी हुनुभयो, अब तपाईँले नागरिकता पाउनुहुन्न। अझ मन्त्रालयमा जाँदा कतिपय कर्मचारीहरूले त यो भनिदिनुहुन्छ कि हामीले त हाम्रो मन्त्रालयबाट वर्षको 3-4वटा मात्र अङ्गीकृत नागरिकता दिने गरेको छौँ, यतिसम्मको कुराहरू भनिदिनुहुन्छ मलाई। अब यो कस्तो मतलब त्यहाँ कोही आइरहेको छ जम्मा 4-5वटा दिने गरेको छौँ भनेर समेत भनिदिनुहुन्छ मलाई। त त्यही भएर मतलब मेरो जुन फाइल आएर अड्केको छ, मेरो मात्र होइन धेरैजनाको यस्तो फाइलहरू म सुनिरहेको छु होइन, जाँदाखेरि भनिदिनुहुन्छ 120-30वटा फाइल आएर अड्किएको छ, केही हुँदैन। त यसको मतलब निचोड चाहिँ के हो, कसरी मतलब यसलाई समाधान गर्न सकिन्छ? म चार्टर अकाउन्ट भएर आज जब पनि गर्न पाएको छैन, एउटा ब्याङ्क एकाउन्ट खोल्नको लागि धरी मलाई त्यहाँ अब एउटा नागरिकता माग्छ। मेरो 5वटा बहिनी, 3टा बहिनीहरूको 2टा भाइहरू हुनुहुन्छ, उहाँहरूको समेत केही पनि भविष्य नै छैन जस्तो भइसकेको छ। ड्याड घरि भन्नुहुन्छ कि म सुसाइड गरेँ भने त्यो नागरिकता बन्छ भनेर, तर पनि अहिलेसम्म के हुन सक्यो? ड्याड सिडिओ कार्यालयमा गएर भन्नुहुन्छ म सुसाइड गरेँ भने मेरो छोराहरूको नागरिकता बन्छ, छोरीहरूको नागरिकता बन्छ, यतिसम्मको परिस्थिति आइपुगेको छ। त्यही भएर म आदरणीय मान्यजनहरूलाई यो भन्न चाहन्छु कि यो कुरालाई अलि सिरियस भएर इस्यु सल्भ गरिदिनु हुन आग्रह गर्दछु।
जन्मको आधारमा बाउ र आमा दुवैको नागरिकता हुनेलाई त विधेयक आयो, प्रमाणीकरण भयो, फटाफट नागरिकता पनि पाए, लगभग 60-70% समस्या पनि सल्भ भयो, सरकारलाई धन्यवाद नै। तर बाँकी समस्या कहाँनिर रह्यो भन्दा जसको चाहिँ आमाको नागरिकता जन्मको आधारमा छ र आमाको नागरिकतामा बाउको नाम लेखिएको छ र जन्मदर्ता र सर्टिफिकेटमा पनि बाउको नाम छ, तर बाउ कहाँ छ, के छ, कहाँ हो, को हो, बेपत्ता, अहिलेसम्म अत्तोपत्तो छैन, तर बाउको नाम आमाको नागरिकतामा छ। र त्यस्ता केस म आफै बसेर, म चितवनको भएको नाताले पनि राजनीतिक दलका प्रतिनिधि राखेर, मानव अधिकार कर्मी राखेर, विभिन्न टोल समाजका मान्छेहरू राखेर चितवनमा मैले धेरै नै सल्भ गराएँ। लगभग एक दर्जन जतिका बाउको नागरिकता नभए पनि बाउको नाम लेखिएकाहरूको समस्या समाधान गरेँ। समाधान मध्येको एउटा प्रतिनिधि यहीँ हाम्रो पूजन तिमल सिन्हा सर हुनुहुन्छ, उहाँ पनि त्यही हो, उहाँको बुवाको नागरिकता थिएन, आमाको जन्मसिद्ध थियो, आमाको नागरिकतामा बुवाको नाम थियो, उहाँले नागरिकता पाउनुभयो। तर देशभर यस्ता समस्या धेरै छन् र धेरैले पाउनु भएको छैन र चितवनमा पनि अझै एक दुईवटा समस्या छ र उहाँहरूले पाउनु भएको छैन। किन भन्दा कतिपय सिडिओ साहबहरूले व्यवहारिक पाटो हेरिदिनुहुन्न। अघि एकजना बार एसोसिएसनको सरले भन्दै हुनुहुन्थ्यो, तिनवटा वर्ड उहाँले भनेको एकदमै मलाई छोयो। के भन्दाखेरि विवेक, निर्भीकता र ज्ञानको आधारमा भनेर उहाँले भन्नुभयो। सिडिओ साहबहरूले अलिकति पनि व्यवहारिक पाटो हेरेर त्यो व्यक्ति, त्यसको बाउ नेपाली हो कि होइन, कहाँको हो, के को हो भनेर सिडिओ साहबहरूले चाहिँ राष्ट्रिय अनुसन्धान हेर्नुहुन्छ, सबै कुरा हेर्नुहुन्छ, सबै कुरा बुझेर सरजमिन मुजुल्का गरेर अलिकति फ्लेक्सिबल भइदिने हो भने धेरैको समस्या समाधान हुन्छ, तर भइरहेको छैन। अर्को कुरा, अब बाउको नागरिकता छ जन्मसिद्ध, जन्मको आधारमा, तर आमाको नागरिकता छैन, आमाको नाम जन्मदर्ता सर्टिफिकेटमा लेखिएको छ, आमाको नागरिकता लिएर आइज अनि बल्ल दिन्छु भन्नुहुन्छ। त्यसको प्रतिनिधिमूलक समस्या यहाँ पछाडि 32 वर्षको विजय मण्डल भन्ने सर हुनुहुन्छ, उहाँले बाउको नागरिकता छ, आमाको केही पनि छैन, उहाँको जग्गा घर सर सबै कुराहरू विवाह दर्ता हरेक कुरा छ। संयोगवश भन्नुपर्छ अहिलेको माननीय गृहमन्त्रीज्यूकै निर्वाचन क्षेत्र भरतपुर 11 को हुनुहुन्छ उहाँ, तर उहाँको आमाको नागरिकता नभएर 32 वर्षसम्म हार्डवेयरमा काम गरेर 10-12 हजार रुपियाँ खाएर बस्नु भएको छ। आमाको नागरिकता नभएर उहाँलाई चाहिँ नागरिकता दिएको छैन। त्यसैले गर्दा यी दुईटा समस्या समाधान गराउनको लागि गृह मन्त्रालयले विशेष गरी परिपत्र जारी गरेर हुन्छ, कार्यविधिमा समावेश गरेर हुन्छ या ऐनलाई संशोधन गरेर हुन्छ, कसरी हुन्छ यो समस्या समाधान गराइदिनु हुन विनम्रतापूर्वक अनुरोध गर्दछु। र अरू समस्याहरू पनि छन्, अरू टपिक आउँदाखेरि जोड्नेछु भन्दै अहिले यति राख्न चाहन्छु। धन्यवाद, नमस्कार।
63 सालमा आमाको नामबाट दाइले नागरिकता लिनुभयो। 74 सालमा म नागरिकता लिन जाँदाखेरि मेरो नागरिकता बनाइसके, सबै कुरा गरिसके पनि नागरिकता नम्बर पनि छ, तर हामीले फोटो प्रमाणित नगरेको कारणले नागरिकता दिनुभएको छैन। त्यस कारणले म आफ्नो छोराछोरीलाई पढाउन सकेका छैन कि हामीले यहाँ बाँच्न र हाम्रो छोराछोरीलाई पढ्न अधिकार छ कि छैन? के गर्ने अब? कि हामीले नागरिकता दिने कि हामी के गर्ने, हामीलाई त्यो भनिदिनु पर्यो। समस्या यही।
त्यो माइती घर मण्डलामा आन्दोलन गर्नेहरूमध्येको मुख्य आन्दोलन पात्र उहाँ पनि हो। उहाँको वरिपरि आन्दोलन गर्नेले पाए, उहाँले पाएनन्। समस्या यो छ। कोरोनाको भ्याक्सिन पनि लाउनु पाउनु भएको थिएन उहाँले त्यति बेला, त्यति बिजोग छ नागरिकता नभएर उहाँको समस्या चाहिँ। धन्यवाद।
लामाको लागि गरेका थियौँ। जस्तै हाम्रो अब अघि चितवनको दाइले भन्नुभयो कि उहाँको वार्डमा अहिले पनि धेरै कुराहरू प्रमाणित गरेपछि बुवाको नागरिकता छैन भने पनि एक लामाको सन्तानले नागरिकता पाएको छ भन्नुभएको छ है। त्यसरी अब हाम्रो मधेसमा चाहिँ किन नपाउने? हाम्रो मधेसमा पनि हामी कतिचोटि धाइसकेका छौँ होइन। हामीलाई कि मुचुल्का गरोस्, जे गर्नु छ, जे जे नियम छ त्यो सबै नीति हामी सबै पुर्याउँछौँ होइन। हामीलाई नागरिकता पाउनु पऱ्यो नि त। हिमाल पहाड तराई कोही छैन पराई भन्छ होइन, तर यो कोही केही पनि लागु छैन क्या अहिलेसम्म। पहाडमा चाहिँ पाउने, हाम्रो मधेसमा चाहिँ किन नपाउने? हाम्रो साथीहरू यस्तै धेरैजना छन् जसले नागरिकता पाएको छैन अहिलेसम्म। ड्याडीको त्यो बेला ड्याडीको भोटर कार्ड छ तर नागरिकता छैन, मम्मीको नागरिकता छ। अनि म जस्तै अब सर्टिफिकेटमा ड्याडीको नाम भएको कारणले हाम्रो साथीहरूले नागरिकता पाएको छैन। त्यसको सोल्युसन चाहिँ के हुन्छ? अब पहाडमा मात्रै पाउने, मधेसमा चाहिँ नपाउने, जहिले नि मधेसलाई चाहिँ अर्कै नजरियाले हेर्ने, त्यो त हुनु भएन नि। पाएको छन्, म तपाईँलाई अहिले 3-4जना देखाइदिन्छु। एकछिन म यहाँ एकछिन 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 म यहाँ विभेद गर्न खोजेको होइन है। मैले चाहिँ पाएको मान्छे पनि म देखाइदिन सक्छु। तराईमा पाएको छैन, पाएको मान्छे देखाइदिनु तपाईँ, हामी जे पनि गरिदिन्छौँ। तराईमा पाएको छैन देखाइदिनुहोस्। दाइले पनि अघि भनिसक्नुभयो, दाइको कुरा पनि सुनिसक्नुभयो हजुरहरूले है। फेरि हामीले उहाँको विभेद चाहिँ गर्नु खोजेको होइन, फेरि पहाडी मुलुक हो नि त।
हाम्रो टोल समाज छ, हामीलाई केही डर छैन न हामी बाहिरबाट आएको छु कि हामीलाई केही डर होस्, हो कि होइन? हामी फ्रड भए हामी यति यहाँसम्म आउँदैन थियो। म हिना खातुन हो, म हेटौडाबाट आएको हो। यहाँ उहाँ मेरो दाइ हुनुहुन्छ, उहाँ केही बोल्न सक्नु हुँदैन। आमा बाउ पनि बेलैमा बित्नु भइसक्यो। अनि हामी गएको थियो सिडिओमा सबै गरेर सबै वडाबाट सिफारिस लिएर नै गएको थियो। अनि उहाँ गयो, अनि उहाँले हेर्नुभयो यसरी कागजहरू। अनि मैले भने मेरो अब त हामीले त के आधारमा बेच्नु, जन्मेकै आधारमा निकालिदिनु त। उहाँले भन्नुभयो केही त प्रुफ चाहिन्छ। मैले भने मेरो सर्टिफिकेट्सहरू छ, सबै हरेक चिज छ, अब म कहाँबाट के प्रुफ ल्याउँ? अनि उहाँले भन्नुभयो कि अब यसरी त बन्दैन नानी, हेर तिम्रो काकाहरू या कोही छ भने भन। मैले भने मेरो काकाको नागरिकता छ। अनि उहाँले भन्नुभयो ठिक छ, नागरिकता छ भने तिमी जाऊ अनि काकालाई लिएर आऊ। अनि त्यसपछि उहाँ सहायक सिडिओ चेन्ज हुनुभयो हेटौडाको, अस्ति भर्खर हुनुभयो। अनि अर्को सहायक सिडिओ आउनुभयो, उहाँबाट गयो। अनि अर्को सहायक सिडिओले चाहिँ के गरिदिनु भएको थियो, कागजपत्र लिएर त्यो माथिको हुन्छ नि त्यो सिफारिसनामा निकालेर फ्यालिदिनु भएको। अनि के भन्नुभयो कि यहाँदेखि फेरि तिमीहरू नआऊ भनेर यसरी हामीलाई हप्काउनु भएको छ। यस्तो गर्नु भएको छ कि हाम्रो एउटा त यस्तो छ कि मेरो दाइ केही बोल्न नसकेको आधारले नै त्यस्तो भयो यो। अब हामीले के गर्नु कसो गर्नु केही दिमाग लागिरहेको छैन। हजुरहरूकै सामने हामी आएको क्या, हाम्रो कुरा तपाईँहरू सामु राखौँ केही भन्नु भनेर। अब योभन्दा त म केही भन्न सक्दिनँ, हजुरहरूकै नै अब आश छ कि हाम्रो लागि केही गरिदिनु हुनुहुन्छ भनेर।
आजको कार्यक्रममा सहभागी मित्रहरूले प्रश्न उठाउँदै गर्दा त्यसको जवाफ दिने भन्दा यहाँहरूको प्रश्नले मन अलि भारी बनाएको जस्तो महसुस भयो। यो समस्या देशैभर हिमालदेखि तराईसम्म सबै जात जाति, सबै धर्म, तह तबका सबैमा रहेको भन्ने बुझियो। र म नेपाल बार एसोसिएसनको प्रतिनिधि भएको हुनाले यो विषयमा हामीले हाम्रा राष्ट्रिय सम्मेलनहरूमा, कार्यकारिणी परिषदका गोष्ठीहरूमा, सबै ठाउँमा हामी उठाउने गरेका छौँ र हाम्रा घोषणापत्रहरूमा पनि यी कुराहरू उल्लेख गर्ने गरेका छौँ। र यसले गर्दाखेरि यहाँहरूको समस्यासँग नेपाल बार एसोसिएसन नजिक छ भन्ने मैले यहाँहरूको बिचमा राखेँ। मैले यहाँ कुरा गर्दै गर्दाखेरि समस्या खास गरी नाता, कागज र राज्यका चाहिने कर्मचारी मित्रहरूबाट थोरै अनदेखा यस्तै यस्तै समस्या जस्तो मलाई लाग्यो। घरमा चाहिँ बुवा हुनुहुन्छ, कार्यालयमा आउँदा चाहिँ बुवा छैन, मतलब कागजमा बुवा हुनुहुन्न, घरमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ भने मैले यसलाई चाहिँ के बुझेँ भने यहाँ यदि नेपाल सरकारका उच्च स्तरीय कर्मचारी मित्रहरू पनि हुनुहुन्छ र सबैलाई सुझाव, यस्तो विषयलाई पाक्न दिएर झर्छ कि भनेर नबस्नु होला। छिटोभन्दा छिटो एउटा निर्देशिका बनाएर हाम्रो नेपाली नागरिकहरूले नागरिकता पाउने राइट एप्रोच राखेर राज्यले चाहिँ दिनुपर्ने खालको ड्युटी एप्रोच राखेर एउटा निर्देशिका तयार गर्नुहोस्। त्यो निर्देशिकामा चाहिँ अहिले आमा बुवाको नागरिकता कागजपत्र यताउता भन्ने ठाउँमा कतिसम्म हुँदाखेरि हुन्छ भनेर एउटा डिग्री, आमाको नागरिकता ल्याउनु भयो, बुवाको चाहिँ जन्मदर्तामा नाम छ वा सर्टिफिकेटमा नाम छ भने नागरिकता चाहिँ जरुरी नपर्ने जस्तो एउटा डिग्री मिटर राखेर उहाँहरूलाई चाहिँ त्यो गरौँ, होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि पहिला पहिला नागरिकता हामीले सर्वदलीय भनेर पार्टीको चाहिँ सर्वदलीयले सिफारिस गरेर पनि भएको छ। अर्को कुरा बेलायतको कुरा गर्नुभयो उहाँले, यो टिप्पणी सदर, टिप्पणी सदर बेलायतबाट सुरु भएको भन्ने बुझ्छु, कति सत्य हो। कुनै पनि अप्ठ्यारो पऱ्यो भने मन्त्रालयमा एउटा टिप्पणी उठ्छ, त्यसमा सदर गर्छ। त्यस्तो समस्या पर्दाखेरि चाहिँ नि तत्काल एउटा स्पेसल टास्क फोर्स बसेर टिप्पणी उठाउने, सदर गरिदिने व्यक्ति एउटा एउटा व्यक्तिको हकमा, त्यसरी गरेर पनि निकास गरेर लैजाँदा हुन्छ कि, मेरो एउटा सुझाव हो। र अर्को कुरा, बुवा भएको कुरा थाहा छ, बुवाको कागजात पनि छ, उहाँ समाजमै बस्नुहुन्छ, तर उहाँले कागजात उपलब्ध नगराएको कारणले आफू नागरिकविहीन, मुलुकविहीन, राज्यविहीन भएर बसेको अथवा सबै अवसरबाट वञ्चित भन्ने यदि त्यस्तो छ भने त्यस्ता व्यक्तिहरूलाई राज्य स्तरबाटै तुरुन्त जिम्मेवार बनाउने, उहाँहरूलाई बोलाएर तपाईँको सन्तान तपाईँ उहाँलाई दिनुपर्छ, यो चिज तपाईँले यहाँ उपलब्ध गराउनुपर्छ भनेर गरियो भने पनि केही हदसम्मका केही साथीहरूको समस्या तत्काल समाधान हुन्छ होला। र यति कुरा राख्दै बाँकी सबै दाजुहरूलाई नमस्कार भन्दै बिदा।